द्वन्द्वग्रस्त मुलुक म्यानमार पुर्याएर अनलाइन ठगी धन्दामा फसाइएका 7 नेपालीको उद्धार गरिएको छ। 7 नेपालीसहित 20 देशका 260 जनालाई ठगी धन्दामा संलग्न गराउने समूहबाट उद्धार गरेर म्यानमारको विद्रोही समूहले थाइल्याण्डको सेनालाई जिम्मा लगाएको हो। यसै विषयमा थप जानकारी दिन हामीसँग हुनुहुन्छ म्यानमारका लागि नेपाली राजदूत हरिश्चन्द्र घिमिरे र थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओली। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुरुवातमा म म्यानमारका राजदूत हरिश्चन्द्र घिमिरेजीतर्फ आउन चाहन्छु। हरिशजी, नेपालबाट युवाहरूलाई कसरी म्यानमार पुर्याइएको रहेछ र त्यहाँ ठगी गिरोहले कसरी उनीहरूलाई त्यहाँ फसाएर यो धन्दामा लगाएको रहेछ र उनीहरूको उद्धार कसरी भयो?
हजुर, यसमा राजदूतावासमा उहाँहरूले सम्पर्क गर्दा हामीले उहाँहरूसँग चाहिँ नि विस्तृत रूपमा उहाँहरूको समस्या बुझ्दाखेरि उहाँहरूलाई चाहिँ विभिन्न गिरोहहरू त्यहाँ यो अनलाइन स्क्याम बिजनेसमा लाने विभिन्न चाहिँ नि अब विदेशी तथा स्वदेशी गिरोहहरू मार्फत चाहिँ उहाँहरू थाइल्यान्ड र म्यानमारको चाहिँ नि यो सीमा क्षेत्रमा आउनुभएको र गैर कानुनी धन्दामा संलग्न कम्पनीहरूमा काम गर्न ल्याइएको उहाँहरूले पछि मात्रै थाहा पाएर हामी चाहिँ यसरी फँसेको भन्ने खालको जानकारी हामीलाई गराउनु भएको थियो। तत्पश्चात हामीले यहाँको सरकार र त्यस क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई उद्धारको लागि चाहिँ नि निरन्तर चाहिँ नि सम्पर्क गरिरहेका थियौँ। त्यसको फलस्वरूप हालै चाहिँ केही नेपालीहरू चाहिँ नि उद्धार भएर थाइल्यान्डपट्टि चाहिँ नि जानुभएको हामीलाई चाहिँ नि जानकारी भएको छ।
हुन्छ, धन प्रसाद ओलीजी, धनबहादुर ओलीजी, उनीहरूलाई म्यानमारको विद्रोही सङ्गठनले थाइल्याण्डको सेनालाई जिम्मा लगाएको छ। अब उनीहरूलाई नेपालसम्म ल्याउनको लागि अथवा त्यो उद्धार गरेर नेपाल पठाउनको लागि के प्रयास भइरहेको छ? अहिले उनीहरूको अवस्था के छ?
अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार म्यानमारमा मात्रै नभई कम्बोडिया, लाओस, भियतनाम लगायतका यो रिजनमा स्क्यामिङमा प्रयोग गर्ने हिसाबले नेपालबाट विभिन्न डेस्टिनेसनमा लैजाने, त्यसपछि यी भनिएका मुलुकहरूमा विभिन्न माध्यमबाट पुर्याउने क्रम बढ्दो छ। यही क्रममा अहिले हामीले म्यानमारको बोर्डरमा रहेको ठाउँ जहाँ स्क्यामिङ सेन्टरबाट गत वर्ष पनि हामीले ठुलो सङ्ख्यामा नेपालीहरूलाई उद्धार गरेर थाइल्यान्ड ल्याएर नेपाल पठाएका थियौँ। हामीलाई अहिले प्राप्त भएको जानकारी खास गरी हाम्रो नेपाली राजदूतावास म्यानमारले हामीलाई त्यहाँ प्राप्त जानकारी र परराष्ट्र मन्त्रालय कन्सुलर विभागबाट प्राप्त जानकारी अनुसार 13 जना नेपालीहरूको राहदानी नम्बर, नाम सहितको विवरण हामीले अहिले रेस्क्युका लागि त्यहाँ गएको टिमलाई उपलब्ध गराएका छौँ। त्यसमा केही जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, केही स्थानीय प्रशासन, सीमा प्रशासनका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। अहिले हामीलाई प्राप्त भएको जानकारीमा 4 जना जतिको चाहिँ हामीले राहदानी नम्बरसहित भेरिफिकेसन गरेका छौँ, जो त्यहाँदेखि उद्धार भएर थाइल्यान्डको सीमामा आउनुभयो र बाँकी हिजोको 2 जना भन्ने हिजोको जानकारी प्राप्त भएको छ। आज थप 1 जना गरेर टोटलमा 7 जना सङ्ख्या चाहिँ हामीलाई म्यानमारबाट हामी थाइल्यान्ड ल्याउने क्रममा छौँ, हाम्रो सम्पर्कमा ल्यायौँ भन्ने जानकारी प्राप्त भएको छ।
अब ती युवाहरूलाई स्वदेश फिर्ता पठाउनुहुन्छ तपाईँहरूले?
र हामीले थप उनीहरूलाई अब स्वदेश पठाउने प्रक्रिया सुरु हुन्छ। पहिले त उहाँहरूलाई नेपाली भएको नभएको, उहाँहरूसँग डकुमेन्ट भएको नभएको र यदि डकुमेन्ट छैन भने राजदूतावासले उहाँहरूलाई ट्राभल डकुमेन्ट जारी गर्छ। त्यसपछि यहाँ केही प्रक्रिया हुन्छ। अहिले यो गम्भीर समस्या भएको हुनाले र धेरै मुलुकका नागरिकहरू यस क्रममा त्यहाँ फसेको हुनाले कतिपय त्यही भित्रै पनि यो नेटवर्कका मान्छे हुन्छन् भन्ने हिसाबले अन्तर्राष्ट्रिय सङ्घ संस्था, दूतावास, यहाँको प्रशासनले उहाँहरूको क्लियर आइडेन्टिटी अथवा हिस्ट्री लिने, कतिपय ट्राफिकरहरू पनि त्यही बिचमा नजाओस् र भिक्टिमहरूलाई चाहिँ सजिलै पठाउन सकियोस् भन्ने प्रक्रिया छ। यसमा अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन्। त्यसको केही दिन चाहिँ उहाँहरूले त्यसलाई आइडेन्टिफिकेसन, उहाँहरूको डकुमेन्ट छ छैन भन्ने सबै क्लियर गरिसकेपछि अनि राजदूतावासले जस जसको डकुमेन्ट छैन र उहाँहरूको अरू कुनै कागजका आधारमा हामीले डकुमेन्ट बनाउँछौँ र त्यो प्रक्रिया पुरा गरेपछि उहाँहरू नेपाल फर्कनुहुन्छ।
हुन्छ हरिश्चन्द्रजी, जो अब 13 जना मध्ये 7 जनाको चाहिँ उद्धार गरिएको छ, बाँकीको उद्धार कसरी भइरहेको छ, के छ तपाईँसँग जानकारी?
अब अहिले हामीले स्क्यामिङ सेन्टर भनेको सीमादेखि पल्लोपट्टि यतापट्टि मेसोट भन्ने छ, ताक प्रोभिन्स।
मैले यो प्रश्न हरिश्चन्द्र घिमिरेज्यूलाई गरिरहेको छु। तपाईँ म्यानमारमै हुनुहुन्छ, त्यहाँको राजदूत हुनुहुन्छ, तपाईँसँग के छ सूचना? तपाईँको विद्रोहीसँगको सम्पर्क र त्यहाँको सुरक्षा निकायसँग के छ सम्पर्क? जो बाँकी नेपालीहरू उद्धार गर्न बाँकी छन् उनीहरूको त्यो उद्धार कार्य के भइरहेको छ?
यसमा चाहिँ विगत केही समयदेखि नयाँ खालको चाहिँ यहाँ घटनाक्रम चाहिँ विकास भएको छ। एकजना चाइनिज एक्टर यो पर्यटकको रूपमा म्यानमार र थाइल्यान्डको बोर्डरमा आइसकेपछि बन्धक भइसकेपछि चाइना सरकारले त्यसलाई निकै सिरियसली लिएर चाइनिज पर्यटकहरूको सङ्ख्या चाहिँ थाइल्यान्ड आउने सङ्ख्या निकै घटेर गएको भनिसकेपछि थाइल्यान्ड र चाइनाको बिचमा कुराकानी भयो र म्यानमार र थाइल्यान्डको बिचमा पनि कुराकानी भइसकेपछि त्यहाँ भएको सम्पूर्ण यो स्क्याम कम्पनीहरूलाई बन्द गर्ने हिसाबले थाइल्यान्डले पनि त्यहाँको जति पनि यो युटिलिटिजहरू हो त्यो सबै चाहिँ सेवा सुविधाहरू चाहिँ कट अफ गरिदिइसकेपछि सबै त्यहाँको स्क्याम कम्पनीहरू चाहिँ अब बन्द हुन पुगेका छन् भन्ने छ।
जो बन्धक भएका नेपालीहरू रिहाई हुन बाँकी छन् उहाँहरूको अवस्था चाहिँ के छ? उनीहरूलाई चाहिँ अब रिहा गर्नको लागि प्रक्रियाहरू केही भएको छ? विद्रोहीसँग कुनै कुराकानी भएको छ तपाईँहरूको?
विद्रोहीहरूसँग त्यस्तो हाम्रो सिधा सम्पर्क अफिसियल्ली हाम्रो सम्पर्क हुने त कुरा भएन। हामीले सरकार मार्फत चाहिँ नि अनुरोध गरेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार बाँकी नेपालीहरू पनि चाँडै नै उद्धार भएर चाहिँ थाइल्यान्डतर्फबाट चाहिँ नि उद्धार भएर जानुहुन्छ भन्ने हामीलाई जानकारी छ। र यो उद्धार नभएसम्म अब कहिले भन्ने चाहिँ अब ठ्याक्कै हामीले अहिले यकिन भन्न सकिने अवस्था चाहिँ छैन।
हस्, धन्यवाद।